पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र तपाईँ यदि पहिलोचोटि यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ भने तपाईँको सरसल्लाह, सुझाव सँगसँगै तपाईँको सेयर, कमेन्ट र सब्सक्राइबको पनि म आशा गर्न चाहन्छु। र आज म तपाईँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। पहिलो राजा 3:7-9 पदसम्म, जहाँ यसरी लेखिएको छ, अब हे परमप्रभु मेरो परमेश्वर, तपाईले आफ्नो दासलाई मेरो पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ। तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिन। म तपाईको दास यहाँ तपाईले चुन्नु भएको तपाईको प्रजाको बीचमा छु, जो असंख्य र अनगिन्ती छ। यसकारण तपाईको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्। आमेन। यस खण्डमा हामी एकदमै महत्त्वपूर्ण कुरा देख्न सक्छौँ। यहाँ परमेश्वरको दासलाई परमेश्वरले चुन्नुभयो आफ्ना मानिसहरूलाई वा इजरायलीहरूलाई नेतृत्व गर्नको लागि। यहाँ राजा परमेश्वरले अभिषेक गर्नुभएको छ। र आजको विषय हो परमेश्वरको मानिसहरूलाई सही मार्गमा डोर्याउनु। यो विषय तपाईँ र मैले सुन्दै गर्दाखेरि हामी थाहा पाउन सक्छौँ कि आज मानिसहरूलाई सही मार्गमा डोर्याउने मानिसहरूको कमी आज हामी यस संसारमा देख्छौँ। एउटा परिवारले सही प्रकारको नेतृत्व पाउन सकेको छैन। त्यो परिवारमा आमाले नानीहरूलाई अगुवाई गर्नुपर्ने हुन्छ अनि त्यो घरको बुवाले आफ्नो श्रीमती र नानीहरूलाई, छोराछोरीहरूलाई नेतृत्व गर्नुपर्ने हुन्छ। तर त्यहाँ पनि सही नेतृत्व आज पाइराखेका छैनन्। त्यसकारण मानिसहरू दिन प्रतिदिन विनाशमा गइराखेको छ। अनि आज समाजको नेतृत्व गर्ने मानिसहरूले नेतृत्व सही प्रकारले गर्न नसकेको कारणले आज मानिस विनाशतर्फ गइराखेको छ। तर जहाँ सही प्रकारको नेतृत्व छ, सही प्रकारको अगुवाई छ, उनीहरू दिन प्रतिदिन धेरै माथि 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 गइराखेको कुरा हामी पाउन सक्छौँ। जब दाउद राजाको मृत्यु हुँदछ, त्यहाँदेखि राजाको उपाधि छोरा सोलोमनले पाउँदछ र सोलोमनसँग यहाँ परमेश्वर बोल्नु भएको कुरा हामी पाउन सक्छौँ। गिबोन भन्ने ठाउँमा राति सपनाद्वारा परमेश्वर देखा पर्नुहुन्छ र परमेश्वरले सोलोमन राजालाई भन्नुहुन्छ, आज तिमी जे माग्न चाहन्छौ माग, म तिमीलाई दिन चाहन्छु। किन भन्दाखेरि आज तिमीले मेरो मानिसहरूलाई नेतृत्व गर्नुपर्नेछ, तिमीले एकदमै ठुलो जिम्मेवारी पाएको छौ। अनि सोलोमन राजाले भन्दछ, प्रभु तपाईलाई धेरै धन्यवाद छ, तपाईले मलाई यति ठुलो जिम्मेवारी दिनुभएको छ, तर यो जिम्मेवारीको लागि, यी मानिसहरूलाई नेतृत्व गर्नको लागि त म त बच्चा नै छु, म बालक छु, मलाई केही पनि थाहा छैन। तर म तपाईसँग त्यो मन, त्यो हृदय मलाई दिनुहोस् ताकि तपाईले नियुक्ति गर्नुभएका मानिसहरूलाई म ठिक मार्गमा, ठिक बाटोमा डोर्याउन सकौँ।
बुद्धि, त्यो ज्ञान मलाई दिनुहोस्, ताकि कुन कुरा ठिक हो, कुन कुरा बेठिक हो, जुन कुरा मैले छुट्याउन सकौँ र त्यो छुट्याइसकेपछि मानिसहरूलाई सही मार्गमा डोर्याउन सकौँ भनेर यहाँ सोलोमन राजाले परमेश्वरसँग त्यो गिबोन भन्ने ठाउँमा परमप्रभुसँग त्यो मन, त्यो हृदय, त्यो ज्ञान र बुद्धि मागेको कुरा हामी पाउँदछौँ। आज उनै परमेश्वरले तपाईँ र मलाई तिमीलाई के चाहियो, म दिन चाहन्छु, माग भनेर परमेश्वरसँग तपाईँ र म आमुने सामुने जब भेट हुन्छौँ भने तपाईँ र म के माग्छौँ? सायद तपाईँ र म शक्ति, सामर्थ्य, रुपियाँ, पैसा, धन सम्पत्ति माग्छौँ होला, तर यहाँ राजाले ती त्यस्ता कुरा केही पनि मागेको छैन। तर परमप्रभुसँग यही कुरा माग्नुहुन्छ, प्रभु मलाई तपाईँको मन, तपाईँको हृदय र तपाईँबाटको त्यो ज्ञान र बुद्धि दिनुहोस्, ताकि ती मानिसहरूलाई सही बाटोमा डोर्याउन सकौँ भनेर उहाँले माग्नुहुन्छ। र आज तपाईँ र म पनि परमेश्वरको मन, परमेश्वरको हृदय, परमेश्वरको बुद्धि जब हामी माग्छौँ, हामीले नेतृत्व गर्दै गरेको परिवार, नेतृत्व गर्दै गरेको समाज, तपाईँ र मैले नेतृत्व गर्दै गरेको मण्डली, तपाईँ र मैले नेतृत्व गर्दै गरेको जुन जुन क्षेत्रमा तपाईँ र म छौँ, त्यो क्षेत्रलाई सही बाटोमा डोर्याउनको लागि तपाईँ र म सफल हुन्छौँ। धेरै पटक तपाईँ र म विभिन्न कारण, विभिन्न परिस्थितिले हामी निराश हुन पुग्छौँ र यही निराश हुने क्रममा एकजना मानिस एकदमै थकित भएर अनि निराश भएर एकजना एकदमै वृद्ध सन्तलाई भेट्नको लागि जानुहुन्छ। अनि त्यो जङ्गलको बीचमा त्यो सन्त बस्नुहुन्छ, जसले धेरै मानिसहरूलाई ईश्वरीय ज्ञान र बुद्धि बाँडेका थिए र धेरैभन्दा धेरै समस्याको समाधान उहाँले निकाल्नु भएको थियो। अनि यो मानिस त्यही सन्तलाई भेट्नको लागि जानुहुन्छ। जब जानुहुन्छ, त्यो सन्तले उहाँलाई एकदमै प्रसन्न र खुसी र आनन्द र मुस्कानसहित उहाँलाई स्वागत गर्नुहुन्छ। त्यो मानिस कहिले पनि हाँस्न सकेको थिएन, उसको जीवनमा त्यो निराशको कुराहरू थियो, तर त्यो सन्तले मुस्कान र त्यो खुसी प्रसन्न हृदयले उहाँलाई स्वागत गर्दै गर्दाखेरि उहाँले त्यो ज्ञान र बुद्धिको ठुलो ठुलो पुस्तकहरू पढेको भन्दा पनि त्यो मुस्कानले उसलाई त्यो खुसी र आनन्द दिन सक्यो र उहाँको बीचमा कुराकानी हुँदै गयो। र त्यो सन्तले भन्दछ, मौन त स्वर्णिम वस्तु हो, तर त्यही मौनताले मानिसलाई मृत्युमा पनि पुर्याउँछ। यो व्यक्ति छक्क हुन्छ कि मौनता भन्ने कुरा स्वर्णिम वस्तु हो भने मौनता एक मृत्युमा पुर्याउने वस्तु हो। अनि उहाँहरूको बीचमा कुराकानी हुँदै जान्छ। म तपाईँलाई एकदमै छोटकारीमा यो घटना बताउने कोसिस गर्नेछु। सबैभन्दा पहिलो कुरा, जब तिमी त्यो अज्ञानतामा चुप लागेर बस्छौ भने त्यो चाहिँ तिम्रो मूर्खता हो। तिमी त्यो अज्ञानतामा चाहिँ चुप रहनु हुँदैन। सबैभन्दा पहिलो कुरा, अज्ञानता भन्ने कुरा एक भ्रम मात्र हो। सत्य जहिले पनि तितो हुन्छ, तर सत्यतालाई प्रचार गर्नको लागि, सत्यतालाई हामीले अगाडि बढाउनको लागि प्रेम र करुणा चाहिन्छ। दोस्रो कुरा, विनाशको बाटोमा लागेको बेला तिमी कहिले पनि चुप रहनु हुँदैन। धेरै मानिसहरू आज विनाशको बाटोमा छ।
धेरै मानिसहरू कुलतको बाटोमा छ। दिन प्रतिदिन हाम्रो समाज, हाम्रो समाजका छोराछोरीहरू त्यो विनाशको बाटोलाई पछ्याइराखेका छन्। त्यसकारण तपाईँ र म एउटा मण्डलीको अगुवा, एउटा परिवारको अगुवा, एउटा तपाईँ र म समाजलाई नेतृत्व गर्ने मानिसहरू आज यी विनाशमा लागेका भाइ बहिनीहरूलाई, यी विनाशमा लागेका छोराछोरीहरूलाई, यी विनाशमा लागेको परिवारलाई सही निर्देशन दिने मानिसहरू तपाईँ र म बन्नपर्छ भनेर यो सन्तले दोस्रो कुरा उहाँलाई सिकाउनुहुन्छ। तेस्रो कुरा, कुनै पनि परम्पराले ठुलो नोक्सानी गर्छ भने त्यो बेला मौन बस्नु हुँदैन भनेर सिकाउनुहुन्छ। हो, परम्परा भनेको हाम्रो संस्कार हो। यसले हाम्रो पहिचानसँग जोड्दछ। यसले हाम्रो समाजलाई, हाम्रो मण्डलीलाई एकतामा बाँधेर राख्दछ र एकतामा बस्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। परम्परामा गहिरो ज्ञान र अनुशासन र धार्मिक कुरा हुँदछ, जसले हाम्रो समाजको उन्नति गर्दछ, हाम्रो समाजलाई अगाडि बढ्नको लागि सहायता पुर्याउँछ। तर कतिवटा यस्तो परम्परा छ जसले हाम्रो समाजलाई उन्नति गर्दैन, हाम्रो समाजलाई सुधार गर्दैन भने यस्तो कुरालाई चाहिँ हामीले इन्कार गर्न सक्नुपर्छ भनेर उहाँले सिकाउनुहुन्छ। जस्तै इन्डियामा सती जाने प्रथालाई विलियम केरीले तोड्नुभयो, यसलाई इन्कार गर्नुभयो, यसको विरोध गर्नुभयो। त्यसरी नै तपाईँ र मेरो समाजमा, हाम्रो समूहमा, हाम्रो मण्डलीमा, हाम्रो समुदायमा जुन कुराले मण्डलीको हित गर्दछ, जुन कुराले मण्डलीलाई एकतामा बाँधेर राख्न सक्छ, जुन कुराले मण्डलीलाई सही मार्गमा अगाडि बढ्नको लागि सहायता गर्छ, जुन परम्परालाई हामीले सम्हालेर राख्नुपर्छ, जुन परम्परालाई हामीले अनुसरण गर्नुपर्छ र परमेश्वरको सेवाको निम्ति निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। अरू धेरै कुराहरू उहाँले यहाँ सिकाउनुहुन्छ र ती कुरालाई जब उहाँले स्वीकार गर्नुहुन्छ अनि खुसी र आनन्द साथ फर्किनुहुन्छ। त्यसरी नै यहाँ परमेश्वरले सोलोमन राजालाई त्यो मन, त्यो हृदय, त्यो ज्ञान र बुद्धि दिनुभयो ताकि इजरायलमा भएका मानिसहरूलाई सही प्रकारको नेतृत्व दिनको लागि उहाँ सफल हुनुभयो। अनि आज तपाईँ र ममा पनि त्यो मन, त्यो हृदय आज परमेश्वरले दिन चाहनुहुन्छ ताकि तपाईँ र मैले हाम्रो परिवारलाई, हाम्रो समाजलाई, हाम्रो मण्डलीलाई सही प्रकारले अगाडि बढाउन सकौँ भनेर। ख्रीष्टको जस्तो मन बनाउनुहोस्। ख्रीष्ट यीशुमा त्यो मन र त्यो हृदय थियो। त्यो हृदयको कारणले आज पनि मानिसहरू दिन प्रतिदिन हजारौँ, लाखौँ, करोडौँ, अरबौँ मानिसहरू प्रभु यीशु ख्रीष्टको पछि लागिरहेको छ। कारण उहाँमा त्यो मन, त्यो हृदय थियो कि मानिसहरूलाई प्रेम गर्ने, अनि त्यो प्रेम उहाँले गरेर देखाउनु भयो कि उहाँ सारा मानव जातिको निम्ति कलवरी डाँडाको क्रुसमा उहाँ मरिदिनु भयो। र उहाँ मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा मरेकोबाट जीवित हुनुभयो। उनै परमेश्वरलाई आज मानिसहरूले हरेक दिन पछ्याइराखेका छन्। त्यसकारण तपाईँ र मेरो मन र हृदय मानिसहरूलाई प्रेम गर्ने, मानिसहरूलाई सहायता गर्ने, गाह्रो अप्ठ्यारो परिस्थितिमा भएका मानिसहरूलाई उत्साह र हौसला दिने मन र हृदय तपाईँ र मेरो हुनपर्छ। आत्मिक मानिसले मात्रै आत्माको कुरा बुझ्न सक्छ र आत्माको कुरा गर्न सक्छ। आज धेरै मानिसहरूले शरीरको कुरा गर्छ, त्यसकारण आत्माको कुरा उसले बुझ्न सक्दैन। आत्माको कुरा बुझ्नको लागि ती आत्मिक मानिसहरूले मात्रै त्यो कुरा बुझ्दछ र गर्दछ। र परमेश्वरको वचनले मात्रै मानिसहरूको हृदयलाई परिवर्तन गर्न सक्छ। भजन सङ्ग्रह 19:7-14 हामीले पढ्यौँ भने परमेश्वरको वचनले मानिसहरूको हृदयलाई चाहिँ परिवर्तन गर्न सक्छ। अन्तिममा तेस्रो कुरा, झुटो शिक्षकहरूको प्रभावबाट तपाईँ र मैले मण्डलीलाई र आफूलाई बचाउनुपर्छ। मत्ती 16:5-12 हामीले पढ्यौँ भनेदेखि यहाँ हामीले पाउन सक्छौँ कि आज पनि यस संसारमा मण्डलीलाई तहस नहस गर्नको लागि अन्धकारको शक्तिहरू सलबलाइरहेको छ। तपाईँ र मेरो परिवार, तपाईँ र मेरो मण्डलीलाई सुरक्षा राख्नको लागि र यी सबै प्रकारको झुटो शिक्षकहरूबाट बाँच्नको लागि परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धिको खाँचो तपाईँ र मलाई पर्दछ। र परमेश्वरको त्यो ज्ञान र बुद्धिमा हामीले हाम्रो परिवार सँगसँगै हाम्रो मण्डलीलाई नेतृत्व गर्न सक्यौँ भनेदेखि तपाईँ र मेरो परिवार सँगसँगै मण्डली, हाम्रो समाज असल प्रकारले अगाडि बढ्न सक्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।